रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगुको मिलेमतोमा धमाधम सार्वजनिक सम्पत्तिको दोहन भएको समाचार गएको साउन 24 गते न्यूज 24 टेलिभिजन मार्फत प्रसारण गरिएको थियो। न्यूज 24ले अनियमिततामाथि गरेको खबरदारीले अब नियमअनुसार काम हुने भएको छ। सरकारवालाले समाचारबाट उजागर अनियमितताका बारे अनुसन्धान हुनुपर्ने बताएपछि तत्कालका लागि निर्माण कार्य रोकेर आगामी दिनमा कसरी काम गर्ने भन्ने बारे छलफल भइरहेको छ। निर्माण कम्पनीले अवैध रूपमा अनुमति बिना बालुवा उत्खनन गरेकोले त्यो कार्य सुधारका लागि काम थालिएको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ।
हामीले विगत अस्ति गएको साउन 20 गते उहाँहरूलाई चाहिँ यो काम सुरु गर्न भनेर म्याद थप गरेर अनुमति दिएका थियौँ। त्यो अनुमतिलाई टेकेर उहाँहरूले केही अलि इलिगल काम, अवैध काम गरेको र हाम्रो न्युजमा देखियो र उहाँहरूको त्यो गतिविधि देख्दाखेरि यो काम निकुञ्जभित्र त्यस्तो गर्न मिल्दैन भनेर उहाँहरूलाई रोकिएको छ।
ढुङ्गाको हकमा निकुञ्जको नियम अनुसार राजस्व तिरेर उत्खनन गर्न मिल्ने भए पनि बालुवाको हकमा निर्माण कम्पनीले रारा तालभन्दा बाहिर नदी खोलाबाट सफा राम्रो बालुवा ढुवानी गरी प्रयोग गर्नुपर्ने हो। तर रारा क्षेत्रभित्रै बालुवा उत्खनन भएको सञ्चार माध्यममा समाचार आएपछि निर्माण स्थलमा गई अनुगमन गर्दा रारा क्षेत्रभित्र माटो मिसिएको बालुवा उत्खनन गरी प्रयोग गरेको पाइएको थियो। साथै गुणस्तर नभएको बालुवा सिमेन्ट पनि प्रयोग गरेको भेटिएको छ। राराको आसपासबाट ल्याएको बालुवा प्रयोग नगर्न र एस्टिमेट डिजाइन अनुसारको काम गर्न निर्देशन समेत दिएको डिभिजन वन कार्यालय मुगुले जनाएको छ।
तपाईँहरूले इस्टिमेट अनुसार जहाँबाट ल्याउने हो त्यहीँबाट ल्याउनुहोस्, यहाँ अहिले नदिनुहोस्। बरु यहाँको राजस्व भन्दा पनि जहाँबाट पनि राजस्व त नेपाल सरकारकै हुने हो होइन। त्यो भएर त्यो निर्देशन अहिले भर्खर तपाईँहरूको अगाडि दिएर आएँ।
रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगुको 2081 साउन 20 गतेको चलानी नम्बर 12 को खानी थोदुङ क्याराभान जेबीलाई दिएको अनुमति पत्रमा 400 घनमिटर ढुङ्गा, 150 घनमिटर गिट्टीको राजस्व कार्यालयको बैंक खाता जम्मा गरी उत्खनन गर्ने अनुमति दिएको भए पनि बालुवाको उत्खनन गर्ने अनुमति दिएको देखिँदैन। अनुमति पत्रमा उल्लेखित गरिए अनुसार अनुमति दिएको समयमा मात्र 400 घनमिटर ढुङ्गा, 150 घनमिटर गिटी सङ्कलन तथा उत्खनन गर्नुपर्ने र सो समयमा जैविक विविधता वातावरणीय प्रभाव पर्ने गरी कुनै पनि कार्य गर्न नपाइनेछ। रारा पर्यटकीय पूर्वाधार निर्माणको जिम्मा लिएको खानी थोदुङ क्याराभान जेबी निर्माण कम्पनीले रारा तालको आसपास क्षेत्रबाट बालुवा निकाली प्रयोग गरेको स्वीकार्दै अबदेखि सम्झौता अनुसारको स्थानबाट बालुवा, ढुङ्गा, गिटी प्रयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
त्यो नाला निकास गर्नको लागि त्यो अरू बालु निकासा गर्नुपर्छ भन्ने होइन। निकासा गर्दाखेरि त्यो खुन्दा पानीको निकास गर्दाखेरि अलिकता बालु देखियो, त्यहाँबाट बालु अलिअलि भौती नभएर थोरा थोरा बालु त्यहाँबाट अलिकता साथीहरूले त्यहाँबाट उठाएकै।
नियम विपरीत कार्य रोकी सार्वजनिक सम्पत्ति दोहन हटाउनु राम्रो पक्ष हो, तर सरकारवाला निकायले सम्झौता विपरीत काम गर्नेलाई कारबाहीको प्रक्रिया समेत अगाडि बढाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।